प्रहरी।
सुरक्षित गाउँघर, सुरक्षित सहर, नेपाल प्रहरीको यही छ रहर। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको भर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्का प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण भाक्रीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक छल लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी गतिविधि सम्बन्धी समाचार।
लाउँछ पहिले।
बदमासी र अपराधीलाई तहलाउँछ पहिले।
अपराध रहित समाजको सुनिश्चितता नेपाल प्रहरीको प्रतिबद्धता। नेपाल प्रहरीको मुख्य उद्देश्यलाई कार्यान्वयन गर्ने गराउने लक्ष्यका साथ मुद्दा चल्ने प्रहरी कार्यालय अन्तर्गत जिल्ला प्रहरी कार्यालय संखुवासभा र इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभा समेतमा माघ 1 गतेदेखि 20 गतेसम्म ज्यान मार्ने उद्योग 1वटा, ज्यान सम्बन्धी 3वटा, झुन्डी आत्महत्या 1वटा, जबरजस्ती करणी 3वटा, हाड नातामा जबरजस्ती करणी गरी ज्यान मार्ने उद्योग अन्तर्गत 1वटा गरी 9वटा अपराध दर्ता भएको छ। पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने मुख्य उद्देश्य अनुसार उल्लेखित अपराध गरी फरार रहेका 4 जना फरार प्रतिवादीहरूलाई प्रहरीको सक्रियतामा पक्राउ गरिएको छ भने 1 जना फरार रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जानकारी गराएको छ।
सचेतना अभिवृद्धि गरी समाजमा हुन सक्ने अपराध रोकथाम तथा न्यूनीकरण गर्ने उद्देश्यका साथ माघ महिनाको 1 गतेदेखि 20 गतेसम्ममा जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरूबाट बालबालिका तथा युवा लक्षित हिंसा न्यूनीकरण सम्बन्धी गुफा पोखरी, हटियागोला, चन्दनपुर, चिचिला, तुमलिङटार, चेवाबिसी र टुटे देउराली लगायतका 7 स्थानमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भएकोमा उक्त कार्यक्रममा 142 जना स्थानीय मानिसहरूको सहभागिता रहेको छ। लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रम अन्तर्गत टुटे देउराली, चेपुवा र पिलुवा खोलामा सञ्चालन गरिएको 3वटा कार्यक्रममा 105 जना मानिसहरूको सहभागिता रहेको छ। त्यस्तै बाल यौन दुरुपयोग, जबरजस्तीकरणी, बाल विवाह, बहुविवाह र बाल अधिकार सम्बन्धी याफू, याखाचोक, टुटे देउराली, रामबेनी, मंगलबारे, नुम र सभाखोलामा सञ्चालन भएको 8वटा कार्यक्रममा 148 जना स्थानीय मानिसहरूको सहभागिता रहेको छ। साइबर अपराध, आत्महत्या न्यूनीकरण, आगलागी तथा वन डढेलो नियन्त्रण, भूकम्प सुरक्षा र धुम्रपान न्यूनीकरण कार्यक्रम अन्तर्गत खादबारी, मानेभन्ज्याङ, धुपु, मकालु, किमाथाङका, सिसवाटार, नुम, वाना, बाह्र बिसे, तामकु, माङतेवा, तुमलिङटार, थुदा, मंगलबारे र मुडे शनिश्चरेमा सञ्चालन भएको 22वटा कार्यक्रममा 384 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण र व्यवस्थित गर्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत माघ महिनाको 1 गतेदेखि 20 गतेसम्म विद्यालय सम्पर्क कार्यक्रम 3वटा, अन the way traffic सचेतना कार्यक्रम 15वटा सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 414 जना चालक तथा सडक प्रयोगकर्ताको सहभागिता रहेको छ। ट्राफिक नियम पालना गराउने उद्देश्यले गरिएका चेक जाँचको क्रममा माघ 1 गतेदेखि 20 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 116 वटा ठूला र साना सवारी साधनलाई कारवाही गरी रु 84,500 राजस्व संकलन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत प्रहरी कार्यालयहरू समेतमा माघ 1 गतेदेखि 20 गतेसम्म विभिन्न स्थानबाट मानिसहरू हराएको भनी 5वटा निवेदनहरू प्राप्त भएको छ। प्राप्त भएको निवेदन अनुसार पुरुष 1 जना, महिला 3 जना र बालक 1 जना सहित 5 जना हराएका छन्। पीडित परिवार र प्रहरीद्वारा गरिएको खोज तलासबाट 1 जना बालक फेला परेका छन् भने बाँकी 4 जनाको खोज तलास कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले जनाएको छ।
प्रहरी सेवालाई थप जनमुखी बनाई नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्ने लक्ष्य अनुरूप जिल्ला प्रशासन कार्यालय संखुवासभाबाट माघ 1 गतेदेखि 20 गतेसम्म प्राप्त भएका विभिन्न 12वटा सरजमिन मुजुल्का सम्बन्धी पत्रहरूलाई सम्बन्धित प्रहरी कार्यालयहरूमा पठाई समयमा नै कार्य सम्पन्न गरी 10वटा सरजमिन मुजुल्का जिल्ला प्रशासन कार्यालय संखुवासभा पठाइसकिएको छ भने 2वटा पत्र आवश्यक कारवाही प्रक्रियामा रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिका 1मा रहेको नेपाल चीन नाका माघ 15 गतेदेखि बन्द भएको छ। मित्र राष्ट्र चीनमा लोसार पर्व मनाउने तयारी भइरहेकोले सुरक्षा संवेदनशीलताको कारण नेपाल चीन किमाथाङका नाका माघ 15 गतेदेखि 21 गतेसम्मको लागि पूर्ण रूपमा बन्द गरिएको भनी चिनिया प्रहरीद्वारा इलाका प्रहरी कार्यालय किमाथाङका संखुवासभामा जानकारी गराएका छन्। सीमा नाका बन्द भए पश्चात स्थानीयवासीहरूलाई दैनिक उपभोग्य वस्तु खरिद गर्न असहज भइरहेको इलाका प्रहरी कार्यालय किमाथाङका संखुवासभाले जनाएको छ।
अपराध समाचार। शौचालयमा लडी बेहोस भएका एकजना पुरुष मानिसको जिल्ला अस्पताल खाँदबारीमा उपचारकै क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा पाँचकपन नगरपालिका 2 स्याबुन बस्ने 89 वर्षीय हर्कबहादुर थापा रहेका छन्। निज थापा माघ 6 गते आफ्नै घरायसी कामको सिलसिलामा जिल्ला सदरमुकाम खाँदबारी बजार आई उक्त दिन खाँदबारी नगरपालिका 1 चाँदनी चोक स्थित रहेको कविता होटलमा रातको समयमा बास बसी भोलिपल्ट दिनको 31 बजेको समयमा शौचालय गई लामो समयसम्म फर्की नआएपछि होटल सञ्चालक केवल कार्कीलाई शंका लागि शौचालयमा गई हेर्दा लडी बेहोस अवस्थामा भेटी तत्काल घटनाको सम्बन्धमा आफन्तलाई जानकारी गराई निज हर्कबहादुर थापाको नाति सन्तोष थापा समेत भई उपचारको लागि जिल्ला अस्पताल खाँदबारी ल्याइएकोमा उपचारकै क्रममा डाक्टरले चेकजाँच पश्चात दिनको 2 बजे मृत घोषणा गरेको जिल्ला अस्पताल खाँदबारी संखुवासभामा कार्यरत प्रहरी जवान नवराज बोगटीले जानकारी गराएका हुन्। उक्त घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय संखुवासभामा जानकारी प्राप्त हुनसाथ प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटिगई प्रारम्भिक सोधपुछ तथा अनुसन्धान पश्चात लासको पोस्टमार्टम कार्य सम्पन्न गरी मृतक हर्कबहादुर थापाको नाति सन्तोष थापाको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको भोटखोला गाउँपालिकामा एकजना मानिस मृत अवस्थामा भेटिएका छन्। भोटखोला गाउँपालिका 2 च्याम्ताङमा निर्माणाधीन छुजुम खोला जलविद्युत आयोजनामा डोजर जडान गर्ने प्राविधिकको रूपमा कार्यरत उदयपुर जिल्ला बेलका नगरपालिका 4 घर भएका 40 वर्षीय मोहन बहादुर मगर माघ 9 गते राति सोही ठाउँमा रहेको हिमाली सहारा होटलमा खाना खाई सुतेकोमा रातको 12:30 बजेको समयमा छाती दुखी अचानक बिरामी भई उपचारको लागि लैजाने तयारी हुँदाहुँदै घटनास्थलमा नै मृत्यु भएको प्रहरी चौकी चेपुवा संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाबाट प्रहरी निरीक्षक भीमराज राईको कमान्डमा थप अनुसन्धान टोली खटिगई प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न पश्चात शव पोस्टमार्टमको लागि माघ 10 गते प्रभु एयरलाइन्सको हेलिकप्टरद्वारा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाई घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाले जनाएको छ।
मकालु गाउँपालिका 5 रानीढुङ्गामा सवारी दुर्घटना हुँदा चालक सहित दुईजना घाइते भएका छन्। माघ 11 गते बिहान 7:30 बजे नुमबाट खाँदबारीतर्फ आउँदै गरेको ग 1 च 4973 नम्बरको गाडी आफै अनियन्त्रित भई सडकको बायाँ साइडबाट 200 मिटर तल खस्दा चैनपुर नगरपालिका 5 का 24 वर्षीय सोही गाडीमा सवार जीवन अधिकारी र चालक खाँदबारी नगरपालिका 11 आङ्ला बस्ने 29 वर्षीय कविराज श्रेष्ठ घाइते भएको प्रहरी चौकी नुम संखुवासभाले जनाएको छ। घाइते भएका जीवन अधिकारी प्राथमिक स्वास्थ्य केन्द्र नुममा सामान्य उपचार पश्चात डिस्चार्ज भएका छन् भने टाउकोमा चोट लागि गम्भीर घाइते भएका चालक कविराज श्रेष्ठलाई सोही दिन प्राथमिक उपचार पश्चात थप उपचारको लागि धरानतर्फ पठाएकोमा हाल डिस्चार्ज भइसकेको प्रहरी चौकी नुम संखुवासभाले जनाएको छ।
सभापोखरी गाउँपालिका 2 बितलबमा आफन्त आफन्त बीच झगडा हुँदा धारिलो हतियार खुकुरी प्रहार भएको छ। उक्त घटनामा संलग्न रहेको अभियोगमा एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिचिला गाउँपालिका 5 घर भई हाल सभापोखरी गाउँपालिका 2 बितलब बस्ने 31 वर्षीय तारा कुमारी विश्वकर्मा रहेकी छिन्। माघ 13 गते माइती घर सभापोखरी गाउँपालिका 2 बितलब आएकी 41 वर्षीय बेलकुमारी विश्वकर्मालाई रातको 8 बजे धारिलो हतियार खुकुरी टाउकोमा प्रहार गरी घाइते बनाई घटना पश्चात फरार रहेकी तारा कुमारी विश्वकर्मालाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले माघ 14 गते सभापोखरी गाउँपालिका 2 आफन्तको घरमा लुकी छिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। पक्राउ परेकी विश्वकर्मा उप ज्यान मार्ने उद्योग कसुरमा म्याद थप भई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिका 10 भित्री सडक खण्डमा टिपर दुर्घटना भएको छ। माघ 16 गते तुमलिङटारबाट ढुङ्गा बोकेर चन्दनपुरतर्फ जाँदै गरेको ना 7 ख 4692 नम्बरको टिपर खाँदबारी नगरपालिका 10 सागर डाँडा स्थित भित्री सडक खण्डमा अचानक अनियन्त्रित भई सडकबाट 50 मिटर तल खसी दुर्घटना हुँदा टिपर चालक चिचिला गाउँपालिका 3 का 45 वर्षीय विनोद राई घाइते भएको प्रहरी चौकी चन्दनपुर संखुवासभाले जनाएको छ। घाइते राईको जिल्ला अस्पताल खाँदबारीमा सामान्य उपचार पश्चात थप उपचारको लागि न्युरो अस्पताल विराटनगरतर्फ पठाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
सभापोखरी गाउँपालिका 3 खिलिङमा एकजना पुरुष मानिस सुतेकै ठाउँमा मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा सोही ठाउँ बस्ने 53 वर्षीय सूर्यबहादुर राई रहेका छन्। सभापोखरी गाउँपालिका 3 खिलिङ कठेबरी गाउँ बस्ने विष्णुमाया तामाङलाई सापटी दिएको रकम लिन भनी माघ 17 गते विष्णुमाया तामाङको घर गएका राई माघ 18 गते राति 3:30 बजे निजकै घरमा मृत अवस्थामा रहेको भनी सोही ओडाका ओडा सदस्य खनबहादुर लिम्बूले टेलिफोन मार्फत प्रहरी चौकी बाह्रविसे संखुवासभामा जानकारी गराएका हुन्। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ माघ 19 गते बिहान जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको कमान्डमा अनुसन्धान टोली घटनास्थलतर्फ खटी गई आवश्यक सोधपुछ तथा कानूनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी पठाइएको र शवको पोस्टमार्टम कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक छल।
यसलाई पाल्नुभन्दा त तीनटा दुहुना गाई पाल्नु फाइदा हुन्थ्यो होला। कुन दिनमा चाहिँ बुद्धि बिग्रिएछ मेरो, हे भगवान।
होइन के भयो दाइ, बाइकलाई हेर्दै गाली गरिराख्नु भएको छ त।
ओहो, श्याम भाइ होइन भनेको? तराईदेखि कहिले आयो भाइ तिमी?
धेरै वर्ष भएछ दाइ पुर्ख्यौली गाउँ नआएको पनि, यसो के कसो भइरहेछ बुझौँ भनेर नि। हिजो बेलुका मात्रै आइपुग्यो दाइ, अनि बाइक हेर्दै रिसाइराख्नु भएको छ त के हो?
नरिसाएर के गर्नु भाइ, उ बेला खुब रहर लागेर बुबालाई फकाई फकाई बाइक किन्न लगाइयो। अहिले यो खटारो बिग्रिएर मर्मत गर्दा गर्दा मेरो त उठी बासै होला जस्तो भइसक्यो भने।
ए बुढो, तपाईँको त धन्न खटारो भए पनि बाइक छ भन्नुहोस् न, हाम्रो त एउटा थोत्रो साइकल समेत छैन भने तै पनि चलिरहेकै छ क्यारे।
यस्तो बिग्रिराख्ने माल हुनुभन्दा त नभएकै जाति हो भाइ। मलाई त दिक्क लागिसक्यो भने, बरु बेच्न पाए पनि हुन्थ्यो।
बेच्ने रे? साँच्चै भन्नुभएको कि रिसमा भन्नुभएको दाइले?
साँच्चै हो के भाइ, किन्ने मान्छे पाइयो भने त बरु सस्तोमै बेचिदिन्थेँ म।
ल दाईसँग मौकामा भेट भयो जस्तो छ। म पनि नयाँ बाइक किन्ने पैसा नपुग्ला जस्तो भएर पुरानै भए पनि एउटा भटभटे किन्नु पर्ला भन्ने सोचेर बसिरहेको थिएँ दाई।
हो र? अनि किन अन्त हेर्नु त भाइ, मेरै बाइक लग न, अलिअलि मर्मत खर्च लाग्छ होला, बरु म आफै बनाएर दिउँला तिमीलाई।
ए दाई पनि अब मैले नै लिन्छु भनेपछि तपाईँलाई के को दुःख दिनु हौ मर्मत गर्नको लागि? हो, मर्मत गर्ने, श्रृङ्गार पटार के के गर्नुपर्छ सबै आफै गरिहाल्छु नि। बरु मलाई कतिसम्ममा दिने हो दाजुलाई भनिहाल्नुहोस् त।
भाइलाई मिलाएरै दिन्छु नि, 2 वर्ष अघि मात्र मैले 4 लाखमै किनेको भनेपछि आफै बुझ न कतिमा लिँदा ठिक होला।
ए थत्रै भइसकेको रहेछ नि दाई, हुन पनि 1.5 लाख गरौँ।
त्यतिमा चाहिँ हुन्न है भाइ।
ए बुढा किन नहुनु, भइहाल्छ नि। तपाईँको बाइक त्यही नि पुरानो भइसक्यो, अघि त्यत्रो हान्दै रिसाइरह होइन, यसलाई बनाउँदा अर्को 20,000 त मेरै लाग्छ त बुढा।
ल हुन्छ, भाइले भनेपछि के नाइ भन्नु। अनि हिसाब किताब कहिले मिलाउनु त नि भाइ?
यसो गरौँ दाइ, बाइक पास गर्नु पनि पर्यो, यातायात कार्यालय पनि जानुपर्छ होइन त?
ए यसो गरौँ न भाइ, बेलुकातिर पैसा लिएर आऊ, म बाइकको सबै कागजात तयार राख्छु, पास गर्ने काम पछि गरौँला नि फुर्सदमा।
ए भइहाल्छ नि दाइ, हुन्छ हुन्छ, म पनि एक महिना जति त बस्छु होला यता, यसो फुर्सद मिलाएर बाँकी काम गरौँला है दाइ। अहिले चढ्दै गरे भइगयो नि। ए हुन्छ हुन्छ दाइ, म पनि एक महिना जति यतै बस्छु होला, यसो फुर्सदमा मिलाएर काम गरौँला नि है।
ल ल ल, बेलुका आऊ है भाइ।
रमेश दाइ के गर्दै हुनुहुन्छ हौ?
ए श्याम भाइ आयो, बस न आऊ।
ल दाइ, यो 1.5 लाखको चेक छ, फुर्सदमा साट्नु होला है।
ह्यात तेरी, फेरि चेक पो लिएर आयो तिमीले।
अनि त्यत्रो पैसा साथमा बोकेर कहाँ हिँडिन्छ त हौ दाइ?
ल ल चेक देऊ त खै। अनि यो बाइकको चाबी र बाइकको ब्लु बुक, आजबाट यो बाइक तिम्रो भयो भाइ।
ल दाइ ल, म पनि बजारतिर बाइकमा एक चक्कर लगाएर आउँछु, वर्षौँपछि गाउँमा आएको छु, हल्का शान्त देखाउनै पर्यो नि, बाइक साइक पनि किनियो होइन दाइ।
त्यो त पर्यो नि भाइ।
सुन्नुहोस् त, यो श्याम नामको चेक तपाईँले नै दिनुभएको होइन?
हजुर हो म्याम, के भयो र हजुर?
यो खातामा चेकमा उल्लेखित भए जति रकम छैन, एकचोटि चेक गरेर लिएर आउनुहोस् है।
हो र म्याम? हुन्छ म्याम हुन्छ। श्यामेले पैसा नै नभएको चेक दिएछ कि के हो फेरि, यसलाई त फोनै गर्नु पर्यो। लौ मोबाइल त स्विच अफ पो भन्छ त, होइन कहाँ गएछ यो केटो? कतै यसले जानी जानी खाली चेक त दिएन मलाई। लौ न अब के पो गर्ने होला।
भनेपछि मान्छे नै सम्पर्कमा छैन?
हो सर, त्यस दिन खातामा पर्याप्त रकम नभएको थाहा पाएपछि फोन गर्दा अफ आयो, अनि गाउँतिरै त होला नि भनेर सोधखोज गर्दा बाइक लिएकै दिन तराई फर्कियो रे भन्ने थाहा पाएँ।
ए, तपाईँले पनि त्यत्रो वर्षपछि भेटेको मान्छेलाई त्यसरी सहजै विश्वास गर्नु हुँदैन थियो। अब त्यो मान्छेको ब्याङ्क खाता नम्बर, मोबाइल नम्बर सबै खुलाएर एउटा निवेदन लेखाएर जानुहोस्, बाँकी अनुसन्धान हामी गर्छौँ है।
हुन्छ सर, हुन्छ।
होइन भएको चाहिँ के हो सर, किन मलाई यसरी पक्राउ गर्नुभएको तपाईँहरूले?
तपाईँको विरुद्धमा रमेश भन्ने व्यक्तिले चेक अनादरको निवेदन दिनुभएको छ। सोही निवेदनको आधारमा तपाईँलाई पक्राउ गरेका हौँ।
सर मैले गलत नियतले त्यसो गरेको होइन हजुर, यस्तो गर्नु पनि अपराध हो र सर? यो त मलाई थाहै थिएन सर।
हो, तपाईँले आफ्नो खातामा पर्याप्त रकम छैन भन्ने थाहा हुँदा हुँदै चेक काटेर दिनुभएको रहेछ। यसो गर्नु अपराध हो।
सर मलाई माफ गरिदिनुहोस्, खासमा मसँग बाइक किन्न पुग्ने पैसा नै थिएन सर। त्यही बेला रमेश दाईले बाइक बेच्न खोजेको थाहा पाएपछि मैले तत्काल जुक्ति निकालेर रकम नभएको चेक दिएँ अनि बाइक लिएर भागेको थिएँ सर। गल्ती भयो मबाट, मलाई माफ गरिदिनु सर।
यसलाई अपराध गरिएको भनिन्छ। यसरी खाली चेक दिएर बाइक चढ्न पाइने भए सबै चढ्थे होला नि। अब तपाईँलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम कारवाही हुन्छ। सही साहब?
हजुर सर।
उहाँलाई भित्र लैजानुहोस् अनि पीडितलाई पनि खबर गर्नुहोस् है।
हुन्छ सर।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।